नेपाली कथा क्लब हाउस।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने।
टिकटक त्यसै बदनाम छ, मुख्य अपराधी त क्लब हाउस हो। आकाश भाइको स्ट्याटस देखे फेसबुकमा रातको 10 बजे। इन्स्टाग्रामबाट युट्युब, युट्युबबाट ट्विटर, ट्विटर हुँदै ट्विटरको सहर छोडेर भर्खर फेसबुकको सहर पसेको थिएँ म। यस्तो स्ट्याटस देखेँ, डाउनलोड गर्नु मैले इन्भाइट गरेको छु। आकाशको रिप्लाई आएपछि क्लब हाउस डाउनलोड गरे। भाइनेटको 50 Mbps मुस्किलले 10 सेकेन्ड लाग्यो डाउनलोड हुन। साइन अप गरेर क्लब हाउसको सहरमा आफ्नो एउटा घर बनाए। 4-5 वटा रुम देखे, तर छिर्नु चाहिँ कुनामा। आउनुहोस् गफ गरौँ यो शीर्षकको एउटा ग्रुप देखे, समयमै छिरे।
मंदिरवा जा जा रे।
खै के मजा आउँदो हो मान्छेहरूलाई, यसरी नचिनेको मान्छेको गफ सुनेर बस्नुमा के को आनन्द। फेरि यसरी नचिनेको मान्छेले सुन्ने गरी किन बोल्नु? जब दुई साथी नै बोल्ने हो भने मेसेन्जरमा कल गरेर बोले भइगयो नि। अरूलाई सुनाउनु नै छ भने फेसबुक लाइभ गरे भइगयो नि। किन यसको लागि अर्को एप्स चलाउनु? यो त चिया पिउन पाइपको प्रयोग गरे जस्तो भइगयो नि। मेरो सोच केही यस्तै थियो, तर जिन्दगी समय हो, अनि समय भनेको बदलाव। समयसँगै मेरो सोच बदलिन कति नै समय लागेन। रातको 3 बजेको छ, म क्लब हाउसमै रम्दैछु। एकपछि अर्को रुम, एकपछि अर्को गफ। कसैले गीत गाउने, कसैले कविता भन्ने, कसैले के गफ, कसैले के गफ सुनाउने, कसैले आफ्नो रमाइलो पल सुनाउने, अनि कसैले अरूको मजाक बनाउने। हुँदा हुँदा अरूले लेखेको ट्रुथ एन्ड डार पनि रमाइलो लाग्न थाल्यो मलाई। आफ्नो भन्दा अरूको जीवनमा के चल्दैछ भन्ने उत्सुकता रमाइलो हुने रहेछ। फेरि नेपाली हुँ, डोजरले बाटो खनेको हेरेर नै घन्टौं बिताउन सक्छु। क्लब हाउस त्योभन्दा निकै राम्रो छ। महल हुने मानिसलाई पनि झुपडीको पोलबाट चियाउन आनन्द लाग्दो होला। पहिलो दिनको अनुभव रमाइलो नै रह्यो। अरूले बोलेको सुनेर मात्र बसे म। आफू त्यहाँ गएर बोल्ने माहौल थियो, तर हिम्मत थिएन। हिम्मत भन्ने कि इच्छा, जे होस् बोलिन भनेर बुझ्दा हुन्छ। बिहान 5 बजे निदाएको मान्छे कहिले पनि उठ्दैन, उसलाई उठाउनु पर्छ। आमाले उठाउनु भयो मलाई। चन्द्र छुने सपना लिने मान्छेहरू सूर्य भन्दा चाँडै उठ्नुपर्छ। रातभरि मोबाइल चलाएर सूर्य उठेपछि मात्र सुन्न गएको आमालाई के थाहा। लकडाउनको समय आमाले यही भन्नु हो, 24 कान दिनुभएको छ। मैले सौताको सन्तान जस्तो कडेट मन परेको मान्छे छानेर लाग्नु। एकछिन पसे, मेरो लागि होइन यो रुम भनी बुझ्न समय लागेन। तर के गर्नु, जति अल्छी माने पनि जति लात खाए पनि बाछा गाईको थुनमा मुख जोड्न पुगिहाल्छ। फेरि पनि क्लब हाउस खोले। असीम बस्नेत दाईलाई एउटा रुममा देखे। असीम बस्नेत दाईको परिचय दिनुपर्दा उहाँको बियोमा लेखिएको छ, लिडिङ पाथ नेपाल। लकडाउन अघि पठाऊ चन्दा एउटा राइडरले भनेको याद आयो। असीम बस्नेतको रिक्वेस्ट एक्सेप्ट गरेको थियो मेरो साथीले। पछि राव हाँस्यो भनेर बलक भएछ। यो सुन्दा पठाओ सही दिशामा छ। खै त्यो रुममा चर्चाको विषय थियो नेपालको सडक, चालक अनि पैदल यात्री। धेरैले आफ्नो विचार व्यक्त गरे, कहिले आक्रोश पोख्ने र कहिले आफ्नो अनुभव पस्किए। क्लब हाउसको सदुपयोग यही जस्तो लाग्यो। केही बेरपछि अर्को एउटा रुम देखे। नामले नै मेरो ध्यान खिच्यो, सेली सङ्ग्स एन्ड सबली पोएम, यस्तै केही थियो नाम। अस्मिता गौतमले कुनै कविता भन्दै थिइन्। गुलाबीसँग खासै खै मलाई कविता याद हुन्न, तर साहित्यप्रति औधी रुचि छ मेरो। रातको 11 बजे यो रुममा नै कविता, गीत र गफ, यही हो यो रुमको विशेषता। रात अझै बाँकी छ। अशोक काफ्ले भएको रुममा पुगे। अशोकजीले निकेत ढकालको कुनै लेख वाचन गर्दै हुनुहुन्थ्यो। अशोकजीलाई चिन्छु, निकेत नयाँ नाम हो मेरो लागि। क्लब हाउस राम्रो माध्यम भएको छ मनको भावना व्यक्त गर्ने, आफ्नो कला प्रदर्शन गर्ने राम्रो तरिका हो यो। खै दिउँसो मैले जस्तो रुम देखे त्यस्तो रुमलाई खासै गरेको गाँसको ढुङ्गा भन्ने रुचाए मैले। घुम्दै जाँदा एउटा रुम भेटे, त्यहाँ आफ्नै साथी देखे।